हेलो गाइजहरू, ल स्वागत छ है आजको नयाँ भ्लगमा। सो आज चाहिँ म धेरै साथीहरूले चाहिँ क्रोएसिया, माल्टा अनि रोमानियादेखि भागेर आउने साथीहरूको बारेमा चाहिँ थोरै कुरा गर्दैछु। सो उहाँहरूको चाहिँ के भइरहेछ भने अहिले धेरै साथीहरूलाई चाहिँ छोपेर चाहिँ इलिगल रूपमा पठाएको छ होइन। इलिगल भएर डकुमेन्टहरू प्राप्त रूपमा नभएर यहाँ सो एजेन्सीहरूको के हुन्छ भनेपछि उनीहरूले काम गर्नको लागि चाहिँ उहाँको भिजा हुनेसम्म चाहिँ यहाँ बस्नु दिन्छ। सो पछि लास्टमा चाहिँ तपाईँहरूको डकुमेन्ट पुरा भएन, सो जानुहोस् भनेर चाहिँ लगाएको हुन्छ। फिङ्गरसम्म गर्छ तर कार्ड आउँछ कि नै थाहा हुँदैन होइन। सो केही साथीहरूको भयो होला, त्यो नहुने कुरा होइन, सो भइसक्यो होला। तर यहाँ के भइरहेछ भने अहिले धेरै नेपालबाट आउने साथीहरूको रोमानिया, साइप्रस अनि माल्टा लगायतको अनि रोमानिया, माल्टा, क्रोएसियाबाट धेरै साथीहरूले चाहिँ मलाई म्याच गर्नुहुन्छ। उहाँहरूको चाहिँ अब अहिले चाहिँ उहाँबाट को भिजाले आउन चाहिँ पाइन्छ होइन, सेन्जोन हो। तर तपाईँहरूले यहाँ आएर काम गर्न पाइन्छ कि नै भन्ने कुरामा काम गर्न चाहिँ तपाईँहरूको उहाँको वर्क पर्मिट निकालेर चाहिँ गर्यो भने चाहिँ पाइन्छ, तर पछि कार्ड आउँछ कि नै भन्ने कुरा होइन। तर तपाईँहरूले उहाँको भिजा छ भने चाहिँ तपाईँहरू प्लिज नआइदिनु होला, किनकि त्यो भनेको इलिगलै हो। तपाईँहरू भिजिटमा मात्र आउन सक्नुहुन्छ र काम गर्नको लागि चाहिँ तपाईँहरूको इलिगल नै हो। सो यहाँको कुराहरू तपाईँहरूले अलिक बुझेर चाहिँ आइदिनु होला। अनि क्रोएसियाबाट एजेन्टहरूले बोलाएर चाहिँ होइन यहाँ बोलाइदिने, अनि बोलाइसकेपछि चाहिँ काम त जसरी पनि दिन्छौँ, यताउति भइहाल्छ, डकुमेन्टहरू हुन्छ भन्ने दिने होइन, भन्ने। अनि फेरि भनिसकेपछि चाहिँ यहाँ आएर चाहिँ पेपरहरू बिग्रिने कि सबैको। सो तपाईँहरूको एकजना रोमानियाबाट मलाई पनि टिकटकहरूमा पनि टिकटक मेरो युट्युबहरूमा दुई तिनजना साथीहरूले चाहिँ मलाई कन्ट्याक्ट गरेर चाहिँ सोध्नु भएको छ। मेरो सल्लाह चाहिँ अब अरूको भएको तपाईँको साथीहरूको भएको छ भने अब मेरो सल्लाहबाट नआउनुहोस् भन्छु होइन। कुनै पनि साथीहरूलाई यता आउनुहुन्छ भने तपाईँहरूको अब आफ्नो मन मर्जीले ठिक छ, कोही मान्छे राम्रो भेटाउनु भएको छ भने चाहिँ आइदिनु गर्नु, अब तपाईँहरूको त्यो इच्छाको कुरा हो। सो त्यो चाहिँ इलिगल चाहिँ इलिगलै हो। त्यस कारणले चाहिँ तपाईँहरू इलिगल काममा चाहिँ नआइदिनु होला भन्छु, मेरो अनुरोध चाहिँ त्यो हो। सो अब बाँकी कुरा चाहिँ के छ भनेपछि बाँकी कुरा अब नेपाल, कतार र दुबईबाट आउने साथीहरूले चाहिँ अब डेटहरूको बारेमा त्यो यो त सधैँ मैले कुराहरू प्रसङ्गहरू राखेकै हुन्छु, तर मैले चाहिँ यो कुराहरू गरेको थिएन। जस्तै क्रोएसियाबाट यो सेन्जन कन्ट्रीबाट पनि आउन पाउँछ कि नै भनेर चाहिँ भन्नुभएको थियो होइन। सेन्जन कन्ट्रीबाट सेन्जन कन्ट्रीको बारेमा भन्नुपर्दा त्यही नै हो। अब सेन्जन कन्ट्रीमा पनि सिधै आएर पाइन्छ। एउटा इलिगल कुराहरूलाई चाहिँ लिगल बनाउने भनेको चाहिँ पोर्चुगलमा चाहिँ डकुमेन्टहरू बन्छ होइन, तर टाइम लागिसकेपछि चाहिँ डकुमेन्टहरू बन्ने भनेको पोर्चुगल हो। अरू ठाउँ चाहिँ अरू चाहिँ यहाँ चाहिँ अब कसैको बन्यो होला, नबनेको भन्ने होइन, एक दुईजना चाहिँ बनेछ भन्ने भेट्छु, तर अब उनीहरूको प्रोसेसहरू वकिलहरू लगाएर के कसो हुन्छ त्यसरी चाहिँ बनाउनु भएको छ। तर तपाईँहरू एक दुईजनाको बन्यो भन्नेमा 100जना अप्लाई गरेर 100जना चाहिँ नआइदिनु होला, मैले चाहिँ त्यो भन्न चाहन्छु। सो यो के हुन्छ भनेपछि यहाँ आइसकेपछि तपाईँहरूले नेपाल फर्किनु पऱ्यो भने चाहिँ यहाँ आएको नआई हुन्छ नि त। सो त्यस कारणले चाहिँ तपाईँहरू नआइदिनु होला भन्छु मैले चाहिँ है गाइजहरू। त्यही नै हो। अब बाँकी कुराहरू चाहिँ म भिडियोहरू बनाएकै हुन्छु। यहाँको बारेमा चाहिँ लगभग धेरै कुराहरू राखिसकेको छु। अब कोही कुराहरू कसैलाई मेल नखान सक्छ, अब जस्तै यहाँ आएर कार्ड बनेको साथीहरूले चाहिँ यो कुराहरू मेल नखान सक्छ कि, त्यस कारणले चाहिँ अब उहाँहरूलाई नमिल्न पनि सक्छ। सो त्यही नै हो। अब बाँकी कुराहरू गर्दै गरौँला गाइजहरू होइन। मैले चाहिँ एकजना साथीसँग चाहिँ यहाँ पोल्यान्डको बारेमा चाहिँ थोरै कुराहरू गरेर चाहिँ मैले भिडियो बनाएको छु। तपाईँहरूले त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ युट्युबमा सर्च गरेर। अनि टिकटकहरूमा पनि तपाईँहरूलाई यदि जोड्न मन छ भने चाहिँ मेरो टिकटक, इन्स्टा, फेसबुक आइडीहरू सेम नै हो। फेसबुक, इन्स्टा, टिकटकहरू मेरो आइडीहरू एउटै नै छ। सो त्यहाँ गएर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ।
त्यहाँबाट पनि हामी जोडिन सक्छौँ, बस्न कुरा गर्न सक्छौँ टाइम मिलेसम्म। मेरो पनि अब काम गर्ने टाइम हो, धेरै कुराहरू नमिल्न सक्छ, धेरैको एन्सर दिन पाएको छैन होला, कसैलाई हावा लाग्न सक्छ यी कुराहरू। त्यो पनि अब विषयवस्तु लिएर चाहिँ हामीहरूले गरेको हुन्छौँ। सो त्यस कारणले चाहिँ अब त्यही नै हो, अब खास कुरा नै त्यही हो। अब यताको विषयमा भन्नुपर्दा चाहिँ हामी म पनि लगभग आएको 4 वर्ष भयो। मेरो एक्सपिरियन्सहरू कुरा गर्दा चाहिँ मैले क्रोएसियाबाट धेरै कम्पनीहरूमा बुझेको अनुसार चाहिँ क्रोएसियाबाट आउने यता धेरै साथी हुनुहुँदो रहेछ कि नेपालीहरू। उहाँहरूलाई यति थाहा छैन, कसैले बनाएको भरमा, एउटा साथीले बनाएको भरमा चाहिँ म आइदिएर चाहिँ आइदिने, अनि फेरि यहाँ डकुमेन्ट बनेर भनेर यता भौतारे छ उता भौतारिनेहरू धेरै हुनुहुन्छ। त्यही कारणले कोही पनि कुराहरू गर्दा सोचेर बुझेर अलि भरपर्दो गर्दै हामीहरूले यति बुझ्न जरुरी छ कि जुन कुरामा जुन ठाउँमा भिजा लाग्यो त्यो ठाउँमा चाहिँ गर्न एकदम जरुरी छ, अर्को ठाउँमा इलिगल छैन भन्ने कुरा चाहिँ मेन त्यो बुझ्न चाहिँ एकदम जरुरी छ है। सो गाइजहरू आजको लागि चाहिँ भिडियोहरू यति नै। अब हामीहरू टाइम भएसम्म अर्को भिडियोहरू लिएर आउनेछौँ। सो त्यहाँसम्मको लागि चाहिँ आजले मलाई बिदा, ल यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल, जय विदेश, जय देश। यो कृत्रिम खोला है, बबाल खोलाको हाम्रो थार खोला भन्दा बबाल खोला है। यो चाहिँ कृत्रिम हो, यो चाहिँ बनाएको समुद्रबाट पानी लिएर चाहिँ बनाएको हो। यो यहाँ चाहिँ तारहरू छन् कि तारहरू छ। यो सानो थियो भने चाहिँ अहिले ठुलो बनाएको छ। यो विभिन्न होइलहरू छ, यहाँ माछाहरू देखाएको छ। यो चाहिँ त्यो खोलाबाट आएको पानी भयो। पुरा खोला चाहिँ यो यहाँ चाहिँ केटाकेटी खेल्ने यो घुम्ने ठाउँ बनाएको रहेछ। समुद्रहरूको यहाँ पिक्चरहरू बब्बाल देखाएको छ कि यहाँको भ्युजहरू बब्बाल छ। स्केटिङ गर्ने होइन, यहाँबाट ठ्याक्कै त्यो प्लास्टिकमा चढेर बच्चाहरू माथि जान चाहिँ मिल्दो रहेछ। सो यहाँ चाहिँ डर लाग्यो झ्याम्मी खस्छ कि भनेर चाहिँ। सो यहाँबाट बारी जान पनि सकिँदो रहेछ। यहाँ उहाँ माथि रेस्टुरेन्ट, उहाँ हेर्नु बबाल छ, बिचमा अड्डे क्या यो होइन, बबाल भ्यू छ। यहाँबाट चाहिँ हामी यस यहाँबाट चाहिँ हामी म अलि अर्को साइडतिर जान्छु। सो बबालले के यो खोलाले नै बबाल गराउने, पुरै गाउँमा बसेको महासागर उतै भइरहेको बबाल छ, बबाल खोला होइन, जोरदार आइरहेको बनाएको खोला है। त्यो ढुङ्गाहरू छ, सो उहाँबाट आइरहेको छ। यो खोला चाहिँ यहाँबाट बनाइरहेको मान्छेहरूलाई इन्जोयको लागि चाहिँ यहाँ बनाइरहेको, बबाल छ है। यो चाहिँ समुद्रबाट निकालेको पानी, यो चाहिँ होइन बबाल देखिरह, पानीहरू यस्तो फालिरह नि, देख्दै यस्तो के बबाल ठाउँ छ, बबाल होइन। यो नि घुमिरहेको ठाउँ हो, यस्तो दामी देखिरह नि। यहाँबाट चाहिँ हामी तल जान्छौँ। सो बबाल देखिरह, यस्तो पानी फालिरह नि। म चाहिँ यहाँबाट आएको तल होइन, यो बबाल ठाउँ रहेछ क्या, बबाल भइरहेछ। यो चाहिँ यो प्रेसरमा पानी हालिरहेछ होइन, बबाल देखिरहेको क्या यहाँ चाहिँ। समुद्र यहाँदेखि पारी जति देखिन्छ नि यो पुरै हो। यहाँ सिपहरू रेस्टुरेन्टहरू छ मजाले, यो बोटिङ गर्न पनि मिल्छ। बबाल देखिरहेको छ पानीको प्रेसर आइरह। सो यहाँबाट चाहिँ हामी अब म चाहिँ पल्लो साइडतिर जान्छु। पल्लो साइडबाट उहाँबाट राउन्ड लगाएर चाहिँ म यहाँबाट चाहिँ जान्छु है। ल लगभग म चाहिँ यो ठाउँ लगभग आधी चाहिँ हिँडेँ होइन। ल यो नदीलाई चाहिँ पुरा फाइनल्ली त्यो राउन्ड चाहिँ लगाएँ क्या, अघि पनि होइन, यो पुरै राउन्डहरू लगाएँ। यो समुद्र भयो, त्यो बिचबिचमा छ त्यो भएको चाहिँ रेस्टुरेन्टहरू रहेछ होइन। त्यहाँभित्र गएर घुम्न अनि यताउता जानको लागि चाहिँ रेस्टुरेन्ट लगायत रहेछ बुकिङ गरेर यता इन्जोयको लागि चाहिँ समुद्र वरिपरि चाहिँ घुम्न सकिने रहेछ। यो जाडो जाडो भएर चाहिँ मान्छेहरू खासै आएको छैन। अब भ्लगहरू बनाउँदा अब त्यो त्यसैमा जोडजाड गरेर राख्दा यो चाहिँ मैले लगभग फाइनली गोलहरू लगाएँ। म अघि आएको ठाउँ चाहिँ उहाँ पारी हो, त्यहाँबाट राउन्ड लगाएको यता पछाडि हुँदै यो समुद्रहरू लगाएर म चाहिँ यहाँ आइपुगेँ। सो अब यहाँबाट चाहिँ म एकछिन राउन्ड लगाएर चाहिँ रुममा जान्छु। र रुममा गइसकेपछि त्यस्तै जति घुमे पनि समग्रमा यो सहर चाहिँ यही नै हो। यो म अहिले ठ्याक्कै यहाँनिर यो बिल्डिङकोनिर उभिरहेको छु। सो मैले जति वरिपरि घुमेको ठाउँहरू लगभग यो ठाउँबाट होइन, यो ठाउँ अनि पानी फालेको भयो, अनि यहाँ डुङ्गाहरू भएको चाहिँ यो सहर हो। ठ्याक्कै बनाउन थालेको चाहिँ यो बिल्डिङ अहिले काम चलिरहेछ। अहिले म ठ्याक्क यो बिल्डिङको यो पछाडि यो साइडतिर छु होइन, यो साइडतिर चाहिँ म अहिले छु। सो यहाँबाट चाहिँ म राउन्ड लगाएर अहिले यहाँ आइपुगेँ। यो चाहिँ बन्न थालेको छ। सहर चाहिँ यही नै हो, यो चाहिँ बनिरह होइन, यही नै हो। अब समग्रमा भन्दा चाहिँ यही नै हो, फोटोमा स्टेट छ। म यहाँ यो राउन्डहरू लगाएर चाहिँ यो पुरै नदी भयो, पुरै राउन्ड लगाएर चाहिँ म आइसकेको छु। जस्तै अब यहाँ चाहिँ यो सिजनको बेलामा चाहिँ यो रेस्टुरेन्टहरू आउँछ। गर्मीको टाइममा मान्छेहरूले इन्जोय लिनको लागि चाहिँ यो रेस्टुरेन्टहरू यो सिजनमा मात्र हो यहाँ चाहिँ बनाउने हो, सिजनमा बाहेक अरू चाहिँ बनाउँदैन। यो सिजनहरूमा आउने रेस्टुरेन्टहरू गर्मीको महिनामा मान्छेहरू आएर इन्जोय गरेर टक्क होइन, पार्कमा एकान्तमा बसेर खानको लागि चाहिँ बियरहरू खानको लागि चाहिँ यो लगभग म ओल्ड टाउनतिर आइसकेँ। सो अब यहाँको चाहिँ लगभग यहाँको मेन ठाउँ नै ओल्ड टाउन भनेर सबैलाई मेन ठाउँ नै हो, जहाँ पनि ओल्ड टाउन मेन ठाउँ नै हुन्छ। सो यहाँबाट यहाँको भ्युजहरू हेर्दा अब त्यो खोलाहरूको भ्युजहरू बवाल छ। पहिला चाहिँ म यहाँ बसेको हुनाले चाहिँ रमाइलो छ, जे होस् यताउति घुम्न हिँड्नको लागि एकदम ठिक छ। यस्तो बवाल ठाउँ, चर्चहरू पुरानो एकदम छ न घरहरू, उहाँको चाहिँ नयाँ नयाँ बनाइरह। सो म त्यहाँबाट राउन्ड लगाइसकेँ होइन, त्यहाँबाट गएको, यहाँबाट त्यो चाहिँ मेन चोक भयो, ट्रेन हिँड्ने हाइवे रोड। सो यो चाहिँ मान्छे पब्लिक हिँड्ने रोड है, यो चाहिँ पब्लिक हिँड्ने रोड। गाडीहरू कोही कता खास भिडभाड हुँदैन, केही पऱ्यो भने चाहिँ हिँड्छ। यहाँको भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ, बवाल छ। हाम्रो त यो दृश्य भयो भने त नेपालभरि एउटा नेताले यति गर्यो भने नेपालमा 100 वर्ष चुनाव जित्छ कि, यति विकास गर्यो भने चाहिँ नेपालमा यति सफा र यति गर्न सकिहाल्यो भने चाहिँ नेपालमा 10 वर्ष ए 100 वर्ष बाँचुन्जेल चुनाव जित्छ कि, यति गर्नै सक्दैन नेपाल। सो यहाँ चाहिँ भ्युजहरू टक्क राखेको छु मैले, टन्न छ, बवाल छ, बवाल छ यहाँको भ्युजहरू। प्रायः म राखेकै हुन्छु टिकटकहरू फेसबुकहरूमा। चाहिँ म बस्ने रुमको पछाडि साथीको रुमको अगाडिको चर्च, टक्क यहाँबाट बवाल छ है। यो चाहिँ पोस्ट अफिस, मान्छे त्यत्तिकै अडिरह।